जब जान्छन् नि ती पन्छीहरू डाली छोडेर, त्यो बुट्टाको केही पातहरू चुँडेर, केही डाली तोडेर, तर पनि त्यो बुट्टाले ती पन्छीहरूलाई श्राप दिँदैन। त्यसै गरी मैले पनि भुलेँ ती सब जुन मेरो साथ भएको थियो तिमीले घात गरेर। तर मलाई केही पीडा छ मनमा, जुन पीडाबाट म आखिरी साससम्म दुख्दैछु। जसरी मेरो मुटु चुडाएर तिमीले मलाई जिन्दा राख्यौ, त्यही पीडाले म हर रोज जिउँदै मर्दैछु। मैले तर पनि तिमीलाई कहिले श्राप दिइनँ, तिम्रो नाम लिएर कसैसँग गुनासो गरिनँ। मान्छेहरू गर्छन् हजार सवाल, तर कहिले बताउने छैन। बस पुरा उमेर यसै गरी चुपचाप बसिरहन्छु। तर मेरो मनभित्र केही सवाल छन् जसको जवाब तिमीले दिनुपर्छ। धोका दिएर जति तिमीले मेरो मन दुखायौ, मलाई पीडा दियौ, यो पीडाको केही भाग तिमीले पनि लिनुपर्छ। यो बताऊ, मेरो मायामा तिमीलाई के कमी गराएको थिएँ? त्यस्तो कुन कसम थियो जुन तिमीले दियौ र मैले तोडेको थिएँ? कहिले मैले तिम्रो बोलीको मान नराखेको थिएँ? जुन तिमीले भन्यौ त्यो शब्दलाई मैले ईश्वरको शब्द मान्थेँ। कहिले अनि कहाँ मैले तिमीलाई रुखो जवाफ दिएँ? मैले कहिले पनि तिमीलाई भनिनँ कि मलाई यस्तो चाहिन्छ उस्तो चाहिन्छ। कहिले कदर गरिनँ र मैले तिम्रो परिवारको। जब जब मैले केही गल्ती नै गरेको छैन भने तिमीले मलाई यो सजाय के कारणले दिँदैछौ? बिना कारण अचानक छोडेर मेरा ओठहरूबाट मुस्कान छिनी किन लिँदैछौ? त्यस्तो के कमी थियो र मेरो रूपमा जो तिमीलाई कोही अरू राम्रो लाग्यो? म भन्दा सुन्दर त्यो को रहेछ, मलाई पनि हेर्नु छ उसलाई, जुन मलाई हटाएर तिम्रो जिन्दगीमा आयो। यदि यी सवालहरूको जवाब दिन सक्छौ भने कुनै पनि दिन एकपटक जरुर फर्किनु। मैले चुपचाप तिम्रो जवाब सुनेर भन्छु, जाऊ गएर सधैँ खुसी रहनु र मलाई बिर्सिनु। अब यो दुनियाँमा धेरै दिनको पाहुना होइन, बस केही दिन तिम्रो प्रतीक्षा गर्न सक्छु। बस एकचोटि फर्केर आउनु तिमी कुनै बहानामा। तिमीलाई एकपटक देखेपछि फेरि मेरो मुख तिमीलाई देख्न पर्दैन, म छिट्टै मर्छु। बस एकचोटि फर्केर आउनु तिमी कुनै बहानामा। तिमीलाई एकपटक देखेपछि फेरि मेरो मुख तिमीलाई देख्न पर्दैन, म अब छिट्टै मर्छु।